नमस्कार। आज म कक्षा 10 को कार्यालय सञ्चालन र लेखा विषयको पाठ 10 मा रहेको राजस्व लेखाका सम्पूर्ण अभ्यासहरूको समाधानसहित यहाँहरूमाझ उपस्थित भएको छु। सुरु गरौँ यस पाठका प्रश्नहरूबाट। प्रश्न नम्बर 1, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। क, राजस्व लेखा प्रणाली भनेको के हो? उत्तर, राजस्व प्राप्तिदेखि सर्वसञ्चित कोषबाट खर्च खातामा स्थानान्तरणसम्मका चरणमा हुने कारोबारको अभिलेख राख्ने र सोको प्रतिवेदन गर्ने लेखा प्रणालीलाई राजस्व लेखा प्रणाली भनिन्छ। ख, कार्यालयले राजस्वको लगत राख्नदेखि लिएर लेखा परीक्षणसम्म गराउने जिम्मेवारी कसको हुन्छ? उत्तर, कार्यालयले राजस्वको लगत राख्नदेखि लिएर लेखा परीक्षणसम्म गराउने जिम्मेवारी कार्यालय प्रमुखको हुन्छ। ग, राजस्व आम्दानी गर्ने कार्यालयले महिना समाप्त भएको कति दिनभित्र राजस्वको विवरण तालुक कार्यालयमा पेश गर्नुपर्दछ? उत्तर, राजस्व आम्दानी गर्ने कार्यालयले महिना समाप्त भएको 35 दिनभित्र राजस्वको विवरण तालुक कार्यालयमा पेश गर्नुपर्दछ। घ, सङ्घीय सरकारका कार्यालयहरूको राजस्व लेखाको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? उत्तर, सङ्घीय सरकारका कार्यालयहरूको राजस्व लेखाको आन्तरिक लेखा परीक्षण सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्दछ। ङ, गैर कर राजस्वलाई कुन कुन लेखा सङ्केत अन्तर्गत राखिएको छ? उत्तर, गैर कर राजस्वलाई 13000, 14000 र 15000 सङ्केत अन्तर्गत राखिएको छ। बेरुजु रकम असुल हुँदा कुन शीर्षकमा जम्मा गर्नुपर्दछ? उत्तर, बेरुजु रकम असुल हुँदा बेरुजु कायम भएको कार्यालयको राजस्व खातामा जम्मा गर्नुपर्दछ। 2. तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस्। क, राजस्व लेखाको परिचय दिनुहोस्। उत्तर, राजस्व प्राप्तिदेखि सर्वसञ्चित कोषबाट खर्च खातामा स्थानान्तरणसम्मका चरणमा हुने कारोबारको अभिलेख राख्ने र सोको प्रतिवेदन गर्ने लेखा प्रणालीलाई राजस्व लेखा प्रणाली भनिन्छ। राजस्व लेखामा राजस्वको प्राप्ति, प्राप्त रकम नगदबाट बैंक खातामा र बैंक खाताबाट सञ्चित कोष खातामा स्थानान्तरण, सञ्चित कोष खाताबाट खर्च खातामा स्थानान्तरण समेतका प्रत्येक चरणको लेखा राखिन्छ। राजस्व लेखामा विभिन्न स्रोतहरूबाट प्राप्त राजस्वको सुरु अभिलेखन गर्ने, सम्बन्धित खाताहरूमा आम्दानी बाँध्ने, आवधिक प्रतिवेदन तयार गर्ने र यसका आधारमा भविष्यमा राजस्वको लक्ष्य प्रक्षेपण गर्न आधार तयार गर्ने सम्मका विविध क्रियाकलापहरू समावेश हुन्छन्। सरकारलाई प्राप्त हुने राजस्व एवं सरकारी रकम कार्यालयहरूमा प्राप्त भएपछि निश्चित कार्यविधि अवलम्बन गरी बैंकमा जम्मा गर्नुपर्दछ। राजस्वको लगत तथा लेखा राख्ने, फाँटबारी पेश गर्ने, लेखा परीक्षण गराउने उत्तरदायित्व कार्यालय प्रमुखको हुन्छ। ख, राजस्व लेखा सङ्केत भनेको के हो? राजस्वमा प्रयोग गरिने कुनै 5वटा लेखा सङ्केत लेख्नुहोस्। उत्तर, राजस्व प्राप्ति तथा लेखाङ्कन र प्रशासन गर्ने प्रयोजनका लागि उपयोग हुने सङ्केतहरूलाई राजस्व लेखा सङ्केत भनिन्छ। यस्ता सङ्केतहरूलाई अर्को शब्दमा राजस्व खाता सूची पनि भनिन्छ। राजस्वमा प्रयोग हुने कुनै 5वटा लेखा सङ्केतहरू यस प्रकारका छन्। 1, 1 1 1 1 1, 5वटा 1, एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने कर। त्यस्तै गरी 3वटा 1 र 3 1, बहाल तथा पट्टा बापतको आयमा लाग्ने कर। त्यस्तै गरी 14251 कम्पनी रजिस्ट्रेसन दस्तुर। त्यस्तै गरी 14252 एजेन्सी रजिस्ट्रेसन दस्तुर। त्यस्तै गरी 14151 सरकारी सम्पत्तिको बहाल तथा अन्य आय। ग, राजस्व मासिक प्रतिवेदनबारे लेख्नुहोस्।
उत्तर, राजस्व प्रतिवेदन, मासिक प्रतिवेदन। राजस्व आम्दानी गर्ने प्रत्येक कार्यालयले सम्बन्धित बैंकमा जम्मा भएको राजस्वको बैंक हिसाब मिलान गरी महिना भुक्तान भएको 7 दिनभित्र मासिक विवरण तयार गरी तालुक कार्यालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयमा पेश गर्नुपर्दछ। अ राजस्व सम्बन्धी मासिक प्रतिवेदन मलेपफा नम्बर 110। सङ्कलन भएको राजस्वको शीर्षक खुल्ने गरी महिना समाप्त भएको 7 दिनभित्र तालुक कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयमा मलेपफा नम्बर 110 को ढाँचामा प्रतिवेदन गर्नुपर्दछ। फारम नम्बर 110 लाई आर्थिक विवरणबाटै फाँटबारी दुवै रूपमा प्रयोग गर्न सकिन्छ। राजस्वको बैंक हिसाब मिलान फारम मलेपफा नम्बर 109। मासिक प्रतिवेदन पठाउँदा सोसँगै राजस्वको बैंक हिसाब र कार्यालयको श्रेष्ठ अनुसारको हिसाब फरक भएको अवस्थामा फरक पर्नाको कारण खोली मलेपफा नम्बर 109 को ढाँचामा तयार गर्नुपर्दछ। गत आबमा कार्यालयमा पेश नभएका भौचरको भिडान विवरण। गत आबमा बैंकमा रहेको राजस्व खातामा रकम दाखिला भई गत आबको अन्त्यसम्म पनि पेश नभएका भौचरहरू चालु आबमा पेश भएमा राजस्व फिर्तीको कारबाही भइरहेका, कारबाही भई फिर्ता भएका र भौचरको म्याद 1 वर्ष नाघी दोस्रो प्रति भौचर बिना नै आम्दानी जनाएका भौचरको भिडान विवरण हो। घ राजस्वको फाँटबारी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तर, राजस्वको फाँटबारी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा यस प्रकारका छन्। क सबैभन्दा पहिले अघिल्लो आर्थिक वर्ष सङ्कलन भएको तर राजस्व खातामा दाखिला हुन बाँकी र राजस्व रकम भए त्यस्तो रकम अल्याग गरेको तथा सो रकम राजस्व खातामा दाखिला गरेको विवरण प्रविष्टि गर्नुपर्दछ। राजस्वको फाँटबारी तयार गर्ने महिना वा आर्थिक वर्षको राजस्वको शीर्षगत प्राप्ति, दाखिला र दाखिला गर्न बाँकीको विवरण फाँटबारीमा समावेश गर्नुपर्दछ। ग फाँटबारी तयार गर्ने समयसम्म सङ्कलन भएको तर राजस्व खातामा दाखिला हुन बाँकी रकम भए त्यस्तो रकम सम्बन्धित राजस्व शीर्षक अनुसार जोड जम्मा गरी देखाउनु पर्दछ। घ कार्यालयको श्रेष्ठ अनुसारको राजस्व र बैंक खातामा दाखिला भएको राजस्वको तुलना गर्नुपर्दछ। दुवैको अन्तिम मौजदार नमिलेको वा फरक परेको अवस्थामा फरक पर्नुको कारण खुलाउनु पर्दछ। 3. तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। क राजस्व लेखाको प्रक्रिया बुँदागत रूपमा उल्लेख गर्नुहोस्। उत्तर, राजस्व लेखाको प्रक्रिया यस प्रकार रहेको छ। अ राजस्व प्राप्त र जम्मा गर्नका लागि सरकारी कारोबार गर्न स्वीकृत प्राप्त बैंकमा सञ्चित कोष खाता अन्तर्गत मूल राजस्व खाता र सो खाता अन्तर्गत रहने गरी आवश्यकता अनुसार राजस्व सङ्कलन खाता खोल्नु पर्दछ। राजस्व रकम कारोबार गर्ने सम्बन्धित कार्यालयमा वा कारोबार गर्न खोलिएको बैंक खातामा सिधै जम्मा गर्न सकिन्छ। कार्यालयमा राजस्व प्राप्त गर्दा नगदी रसिदको प्रयोग गर्नुपर्दछ। नगदमा प्राप्त भएका राजस्व प्राप्त भएकै दिन बैंक दाखिला गर्ने वा दैनिक रूपमा बैंक दाखिला सम्भव नभई लगत्तै अघिल्लो दिन वा साप्ताहिक रूपमा बैंक दाखिला गर्नुपर्दछ। करदाताबाट चेक वा ड्राफ्टबाट प्राप्त भएको रकम बैंक जम्मा भएको भौचर प्राप्त भएपछि मात्र राजस्व आम्दानी जनाउनु पर्दछ। बेरुजु रकम असुल हुँदा बेरुजु शीर्षकमा राजस्व आम्दानी जनाउनु पर्दछ। राजस्वको दाखिला र लेखा महालेखा परीक्षकबाट स्वीकृत एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण व्याख्या अनुसारको राजस्व वर्गीकरण अनुरूप राख्नुपर्दछ। राजस्वको श्रेष्ठ दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार राख्नुपर्दछ। राजस्व आम्दानी गर्ने प्रत्येक कार्यालयले महिना भुक्तान भएको 7 दिनभित्र राजस्वको मासिक विवरण तालुक कार्यालय र सम्बन्धित कोलेनिकामा पेश गर्नुपर्दछ। यस्ता कार्यालयले आर्थिक वर्ष समाप्त भएको मितिले 35 दिनभित्र राजस्वको वार्षिक आर्थिक विवरण तालुक कार्यालय, सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालय र महालेखा परीक्षकको कार्यालयमा पेश गर्नुपर्दछ। राजस्व कारोबार गर्ने कार्यालयले तालुक कार्यालयको माग गरेका राजस्व सम्बन्धी विवरणहरू पनि माग अनुसार पेश गर्नुपर्दछ। ख बैंकिङ व्यवस्थालाई राजस्व लेखामा कसरी प्रयोग गरिएको छ समीक्षा गर्नुहोस्। उत्तर, बैंकिङ व्यवस्थालाई राजस्व लेखामा निम्नअनुसार प्रयोग गरिएको छ। क नगदे वा बैंक भौचर मार्फत प्राप्त राजस्व आम्दानीको गोसारा भौचर तयार गरी यस खातामा प्रविष्टि गरिन्छ। यो नगद बैंक राजस्व गरी 3 खण्डको हुन्छ। ख. नगद खण्डमा गत आवको नगद मौजदात र राजस्वका रूपमा प्राप्त नगद आम्दानीलाई डेबिट र बैंक दाखिलालाई क्रेडिट महलमा प्रविष्टि गर्नुपर्दछ। डेबिटबाट क्रेडिट घटाई आउने मौजदातलाई बाँकी महलमा प्रविष्टि गर्नुपर्दछ। बैंक खण्डमा बैंकमा दाखिला भई भौचरका रूपमा प्राप्त राजस्व रकम गत वर्षको नगद मौजात समेत बैंक दाखिला भएपछि डेबिट र राजस्व रकम केन्द्रीय खाता समायोजन गरी वार्षिक रूपमा क्रेडिट महलमा प्रविष्टि गर्नुपर्दछ। राजस्व खण्डमा गत आवको नगद मौजात जिम्मेवारी सारेको अल्ल्याएको कुनै राजस्व शीर्षकमा घट्न गएको आम्दानी र वर्षको अन्त्यमा राजस्व केन्द्रीय खातामा समायोजन भएको रकमलाई डेबिट र सबै बैंक दाखिलालाई क्रेडिट महलमा प्रविष्टि गर्नुपर्दछ। डेबिटबाट क्रेडिट घटाई आउने मौजदातलाई बाँकी महलमा प्रविष्टि गर्नुपर्दछ। प्रचलित कानुन बमोजिम प्राप्त भएको राजस्व महालेखा नियन्त्रक कार्यालयको निर्देशनअनुसार कोष तथा लेखा नियन्त्रक कार्यालयले तोकिदिए बमोजिम राजस्व आर्जन गर्ने कार्यालयको नाममा सरकारी कारोबार गर्न बैंकमा खोलिएको राजस्व खातामा जम्मा गर्नुपर्दछ। राजस्व आर्जन गर्ने कार्यालयले करदाता वा सेवाग्राहीबाट प्राप्त हुने राजस्व रकम आफ्नो कार्यालयको नाममा रहेको राजस्व खातामा जम्मा गर्नुपर्दछ। राजस्व सो बैंकमा जम्मा भई प्राप्त हुन आएको बैंक भाउचर र कार्यालयले नगद सङ्कलन गरी बैंकमा दाखिला गरेको बैंक भाउचर समेतको सम्बन्धित खातामा प्रविष्टि गरी श्रेष्ठ राख्नु पर्दछ। ग. राजस्व लेखाको प्रतिवेदन व्यवस्था छोटकरीमा चर्चा गर्नुहोस्। उत्तर, राजस्व लेखाका प्रतिवेदनको व्यवस्था यस प्रकार रहेको छ। क. मासिक प्रतिवेदन। राजस्व आम्दानी गर्ने प्रत्येक कार्यालयले सम्बन्धित बैंकमा जम्मा भएको राजस्वको बैंक हिसाब मिलान गरी महिना भुक्तान भएको 7 दिनभित्र मासिक विवरण तयार गरी तालुक कार्यालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयमा पेश गर्नुपर्दछ। अ. राजस्व सम्बन्धी मासिक प्रतिवेदन मलेप फार नम्बर 110। आ. राजस्वको बैंक हिसाब मिलान विवरण बिला मिलान फारम मलेप फार नम्बर 109। इ. गत आवमा कार्यालयमा पेश नभएका भौचरको भिडान विवरण। ख. वार्षिक प्रतिवेदन। प्रत्येक कार्यालयले आर्थिक वर्ष समाप्त भएको 35 दिनभित्र लगती राजस्वको रकम र असुल हुन बाँकी रकम तथा हर राजस्व समेतको कच्चा बारी समेत भिडाई राजस्वको वार्षिक आर्थिक विवरण तयार गरी तालुक कार्यालय, सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालय र महालेखा परीक्षकको कार्यालयमा पेश गर्नुपर्दछ। राजस्वको वार्षिक आर्थिक विवरण मलेप फार नम्बर 110, गत आवको नगद मौजात बैंक दाखिला प्रतिवेदन, वित्तीय विवरण। ग. लेखा परीक्षण गराउने। कार्यालयमा आम्दानी भएको राजस्वको आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालयले तोकिदिए बमोजिम सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयबाट गराउनु पर्दछ। अन्तिम लेखा परीक्षण गर्दा हिसाब संशोधन भएमा सम्बन्धित कार्यालयले संशोधित आर्थिक विवरण तयार गरी सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई दिनुपर्दछ। हस्, यहाँहरूले भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईलाई यो भिडियो मन परेमा कृपया भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यस भिडियोलाई साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला। Thank you for watching. Thank you so much.